दर्शकवृन्द, गर्मीको मौसम छ। अहिले हामी तपाईँहरूलाई देखाइरहेको छु, यो दृश्य हो दुधेदेखि अलिक माथि तरुवा बस्ती भन्छ यसलाई, या तरुवा बस्ती नै भन्छ सायद। तरुवामा माथि एउटा बालासन तीरमाथि एउटा नेचुरल स्विमिङ पुल भन्नुपर्छ यसलाई। यहाँ एकदमै गर्मीको मौसममा यसरी पौडी खेल्नेहरू यसरी देखिरहनु भएको छ तपाईँहरूले। शीतलता पनि यहाँ सबै एकअर्कामा आपसी एकता, प्रेम, बाल प्रेम, सम्पूर्ण एकता कायम राखेर यति रमाइलो प्रकारले गर्मीलाई कसरी भगाउने। यो दह पनि साह्रै ठुलो छैन, सानो सानो दह छ। यहाँ नानीहरू पनि पौडिन सक्छन्, छोरीचेलीहरू पनि पौडिन सक्छन् र एकदम आनन्द गरिरहेको दृश्य यो। यो तपाईँहरूलाई हामी देखाइरहेको छौँ। यो हो यसरी पौडिनुको लागि सानो दह छ। यो चाहिँ दुधे बालासन खोलामा अवस्थित यो यति रमाइलो ठाउँ र आज हामी यसको प्रत्यक्ष दृश्य देखाइरहेको छौँ। यसरी पौडी खेल्नेहरू, यो नेचुरल दह हो, यो एकदम प्राकृतिक होइन। यो प्राकृतिक माफ गर्नुहोला, प्राकृतिक यो दह हो। अन्य अप्राकृतिक दह चाहिँ यसलाई मान्न सकिँदैन। एकदमै यहाँ देखिरहनु भएको छ शीतलता भगाउने एकदमै पौडी खेल्ने यहाँ नानीहरूदेखि लिएर सम्पूर्ण युवा सम्पूर्ण एक साथमा एक आपसी तालमेल एकता सद्भावना कायम राखेर यति रमाइलो गरिरहेका छन् र एकदमै गर्मीलाई भगाउने चेष्टा गरिरहेछन्। दर्शकवृन्द, तपाईँहरूलाई हामी देखाइरहेछौँ तरुवा दुधेको दृश्य। अहिले गर्मीको मौसम छ र केही दिनपछि यो पौडीको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्न, किनभने अब यो मोटामोटी मेको अन्त अनि जुनदेखि त रेनी सिजन सुरु हुन्छ र खोला बढ्छ र यो रमाइलो खोला बढेपछि गर्नु पाइँदैन, किनभने खोलाको बेग एकदमै डरलाग्दो हुने कारणले गर्दा यहाँ पौडी खेल्नु असम्भव हुन्छ। र अहिले नै हो यो प्रत्येक कुवामा यो पौडी खेल्नु पऱ्यो र कति आनन्दसित यहाँ पौडी खेलेको दृश्य तपाईँहरूले देखिरहनु भएको छ दुधेबाट।